2026 सालदेखि 2075 सालसम्मको कपडाको व्यापार चटक्कै छोडेर नेपालमा नै कृषि क्रान्ति गर्छु भन्ने उद्देश्यबाट करिब 1 करोडभन्दा बढी लगानीमा 5 बिघाभन्दा बढी क्षेत्रफल ओगटेको यो मोडर्न इन्टिग्रेटेड एग्रो फार्मका मालिक भन्नुहुन्छ।
म जयप्रकाश शर्मा। मैले यो गाई फार्म सुरु गरेको 3 साल भएर 4 साल 4 वर्ष पुग्छ। पहिलो मेरो व्यवसाय भनेको म कपडाको व्यापारी हुँ। र मैले कपडाको व्यवसाय धेरै 2026 सालदेखि 2075 सालसम्म म कपडाको व्यवसायी हुँ।
अरू व्यापार बिजनेसहरूमा अरू देशहरूलाई कम्पिटिसन गर्न नसकिने भएको कारणले गर्दा 16वटा गाईबाट सुरु गरिएको यो मोडर्न इन्टिग्रेटेड एग्रो फार्म अहिले करिब 75वटा भन्दा बढी गाईहरू भइसकेका छन् र फार्मका मालिक भन्नुहुन्छ।
र अहिले हामीसँग चाहिँ 75वटा जति साना ठुला गरेर गाई छन्। अब 16वटाबाट सुरुबाट त्यति गाई छन् र हामीलाई अहिलेसम्म राम्रै भएछ र अझै पनि यसलाई विस्तार अझै बढाउने मेरो सोच छ।
नेपालकै ठुलो र नमुना गाई फार्म बनाउने उद्देश्यबाट सुरु गरिएको यो गाई फार्मका प्रोप्राइटर भन्नुहुन्छ, नेपालमै धेरै गर्न सकिन्छ।
कृषिमा राम्रो छ, राम्रो गर्नुहोस्, विदेश जान पर्दैन भन्ने सबैलाई मैले युवाहरूलाई सुझाव त्यही दिन्छु। आफ्नै देशमा बसेर आफ्नो घर परिवार सबैसँग बसेर वहाँ गएर धेरै कमाउनु भन्दा नि यहाँ थोरै कमाउनु धेरै आनन्द हुन्छ।
घर परिवार, छोरी ज्वाइँ र छोराहरूको राम्रो साथ पाउनुभएको जयप्रकाश शर्माजी भन्नुहुन्छ, यदि राम्रोसँग कृषिमा हामीले क्रान्ति गर्न सकेको खण्डमा देशको आर्थिक उन्नतिलाई अगाडि बढाउनको लागि यसले ठुलो सहयोग पुर्याउन सक्छ भन्दै हुनुहुन्छ।
कृषि चाहे गाई पशु पन्छी अथवा कृषि खेती किसान जे गरे पनि यसबाट चाहिँ माथि नउठेसम्म त्यसको आर्थिक प्रगति पनि नहुने रहेछ। अरू पेसा गरेर हामी चाहिँ अरू यता ठुलो देश चाइना, यता इन्डिया छ, यिनीहरूसँग हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ। तर कृषिबाट जति पनि प्रतिस्पर्धा गर्न सकिन्छ र आफ्नो देशमा उब्जानी गरेर आफ्नो देशमा सबै चिज हामीले आत्मनिर्भर हुन सक्यौँ भने हाम्रो सम्पत्ति नै जति भने पनि यहीँ रहेछ।
व्यापार बिजनेस र उद्योग धन्दाबाट भन्दा पनि कृषिबाट नजिकका छिमेकी देशहरूलाई हामीले चुनौती दिन सक्छौँ र प्रतिस्पर्धा गर्न सक्छौँ भन्दै लगानीको बारेमा केही स्पष्ट पार्दै हुनुहुन्छ।
अब लगानी त यस्तो भयो, हामीले अब काम गर्दै गइयो, त्यसमा एक दिन हिसाब किताब त खासै त्यस्तो केही राखिएन। अब जमिन आफ्नै भयो, ठाउँ आफ्नै भएको हुनाले किन राखिएन। तै पनि अब 60-70 लाख रुपियाँ त यो त बनाउँदाखेरि 2-3 वर्ष अगाडि नै लाग्यो। त्यही पनि एक करोड हिसाब चाहिँ राखिएन। र अब अझै पनि बनाउनु चाहिँ धेरै नै छ। अब यहाँ हामी गोदाम बनाउँदैछौँ, यी अगाडि चाहिँ त्यो पार्किङ बनाउँदैछौँ।
विभिन्न युरोपियन कन्ट्रीहरूको फार्म भिजिट गरिसकेपछि उहाँले सिकेका केही कुराहरू पनि आफ्नो फार्ममा इम्प्लिमेन्ट गर्नुभएको छ।
यसको लागि यो के हुँदो रहेछ भने गाईहरू बाँधेर पालिराख्दाखेरि अलिकति तिनीहरूको विभिन्न रोग आउने, घुँडाको रोग, अनि तिनीहरूलाई अलि उफ्रने चल्ने नगरेपछि अलि त्यो कमजोरी भए जस्तो हुँदो रहेछ। त्यसकारण मैले यो के हो भने यो 10 कट्ठा जति जग्गामा यो बार यसरी लगाएर गाई खेलाउने काउ ग्राउन्ड भनेर यसको नाम राखेर गाईहरू ल्याएर यहाँ उफार्ने खेलाउने यसको लागि बनाएको यो।
जयप्रकाश शर्माजीको अनुसार गाई पालन गर्दाखेरि एउटा मात्र गाई पालेर हुँदैन, हामीले विभिन्न किसिमका विभिन्न प्रजातिका गाईहरू पालेर उनीहरूबाट धेरै दुध लिन सक्छौँ र फरक फरक किसिमका गाईहरूको बारेमा उहाँले केही जानकारी दिँदै हुनुहुन्छ।
अब होलिस्टन छ, जर्सी छ, अनि हाम्रो यहाँको लोकल पनि छ। अब अर्को चाहिँ त्यो एउटा अमेरिकन भन्ने रातो खालको गाईहरू पनि छ। विदेशबाट डेनमार्कको गाई पनि छ। सायद यो गाई चाहिँ डेनमार्कको उत्पादन भएर के अरे डेनमार्कमा बिजी ल्याएर यहाँ उत्पादन गरेको यो खालको गाई हो। अब यो रातो गाईलाई चाहिँ यो जर्सी पनि भनिन्छ। विभिन्न जातिका गाईहरू।
कुनै पनि चिजको खेती गर्दाखेरि हामी प्रविधि मैत्री हुन सकेनौँ भने त्यसबाट हामीले धेरैभन्दा धेरै फाइदा लिन सक्दैनौँ भन्दै हुनुहुन्छ।
मेसिनबाट गाई दुहुने एउटा यो नयाँ टेक्नोलोजी हो। यसबाट धेरै सजिलो हुने चाहिँ मानियो। एकजना अब यहाँ चाहिँ स्टाफको पनि काम गरे जस्तो लाग्छ हामीलाई। 5जना कमसेकम एउटा गाई दुहुँदा 5 मिनटदेखि 7 मिनटसम्ममा दुहिसक्छ। धेरै उपयोगी छ। यो अनुसारले हामीले कृषिमा काम गर्नेहरूलाई यसको सबैले यो मेसिनद्वारा अब 8-10वटा गाई दुहुनुहुन्छ भने पनि एउटा मेसिन राख्नुहोस् भन्ने मैले सबैको लागि सुझाव यही दिन्छु। कृषिमा राम्रो छ अप्सन र कृषिमा सबैले कृषि नै हाम्रो मेन ठुलो पेसा हो भन्ने सोचेर अगाडि बढ्नुपर्छ भन्ने मेरो यही मैले सबैको लागि, किसान दाजुभाइको लागि, दिदीबहिनीहरूको लागि मेरो चाहिँ भनाइ यही भन्दछु।
14 वर्ष लामो साउथ कोरियाको गाई फार्मको कामको अनुभव र बसाइपछि नेपाल आएर जयप्रकाश शर्मालाई साथ दिँदै हुनुहुन्छ उहाँकै जुवाइँ ओम प्रकाश काफ्ले र उहाँले दुध व्यवस्थापनको बारेमा केही जानकारीहरू हामीलाई प्रदान गर्दै हुनुहुन्छ है त।
दैनिक 200 लिटर चाहिँ उत्पादन गरिन्छ। हामीले चाहिँ खासै आफ्नो डेरी भनेर सञ्चालनमा आइसकेको छैन, गर्ने सोचमा चाहिँ छौँ। अहिले चाहिँ हामीले बजार चाहिँ खोज्न जानु पर्दैन, माग चाहिँ दुधको अधिकतम भएको नाताले यहीँ आउनुहुन्छ, घरमैबाट चाहिँ दुधहरू लैजानुहुन्छ खरिद गरेर। बजारलाई चाहिँ खासै हामीलाई चाहिँ प्रब्लम चाहिँ छैन।
दुधको व्यवस्थापनमा खासै समस्या नभए पनि गाई पालन गर्दाखेरि केही चुनौतीहरू छन् भनेर यसको बारेमा हामीलाई प्रष्ट पार्दै हुनुहुन्छ।
यसको चुनौतीहरू त धेरै छन्। त्यसमा पनि घरिघरि कहिलेकाहीँ चाहिँ यो हाम्रो दक्षिण साइडबाट चाहिँ अलिकति रोगको चाहिँ बढी महामारी आउने, यो खोरेतहरू भयो, अनि त्यसपछि अन्य किसिमका रोगहरू हुन्छन् गाईलाई लाग्ने, त्यसले चाहिँ अलिकति सताउने त गर्छ। त्यसको लागि हामी चाहिँ सतर्क पनि हुनु पर्यो। दोस्रो कुरो सरसफाइमा अलिक बढी ध्यान दिनु पनि पर्यो गाईको लागि। त्यसले गर्दाखेरि अलिक चुनौती त चुनौती नै छ।
गाई पालन गर्दा सबैभन्दा बढी ध्यान हामीले दानामा र पानीमा पुर्याउनु पर्ने हुन्छ र गाई पालन गर्दाखेरि न्यूनतम गाईलाई के कति दाना खुवाउनु पर्दछ भनेर हामीलाई यसको बारेमा जानकारी दिँदै हुनुहुन्छ ओम प्रकाश काफ्लेजी।
एउटा गाईले चाहिँ 8 किलो दाना खान्छ, एउटा गाईले चाहिँ 8 किलो दाना खान्छ दिनमा। त्यसमा तपाईँको एउटा चोकर भन्ने हुन्छ, गहुँको धुलो, दोस्रो यो अडर मसी, यो अडरको धुलो चुनी भुसा भन्छ यसलाई, अनि त्यसपछि मसुराको चुनी भुसा हुन्छ, मासको पनि चुनी भुसा हुन्छ। त्यसै गरी यो यसको पनि अर्को फेरि सबै किसिमको दानाहरू मिसाएर एउटा मिश्रण बनाएर पकाएको दाना हुन्छ, त्यो सन्तुलित आहार भन्छ त्यसलाई। त्यो पनि आधी किलो 1 किलो एउटा गाईले चाहिँ दिनु पाउँछ परिवार।
गाई पालनमा पराल र घाँसको राम्रो व्यवस्थापन हुन सकेन भने हामीले यसबाट मनग्गे आम्दानी लिन सक्दैनौँ भनेर यसको बारेमा हामीलाई थप जानकारी दिँदै हुनुहुन्छ गाई फार्मका मालिक जयप्रकाश शर्माजी।
परालको बारेमा हामी पहिला यो मुसिरमै किन्नुपर्छ पराल, र सालभरिको पराल मुसिरमै किनेर यसरी नै टौवा लगाउने हो। अनि त्यसपछि अहिले नयाँ कन्सेप्ट के ल्याएको छु भने मैले एउटा परालको लागि पनि काटेर गोदाम बनाउने चाहिँ एउटा विचारमा यतापट्टि साइडमा गोदाम अलिक ठुलो टहरो बनाएर त्यसभित्र काटेर मसिन आएर एकैचोटि राख्ने। अब यस्तो टौवा पनि लगाउन नपर्ने किसिमको सोच बनाएको छु। अब बनाउने चाहिँ सुरुवातमा छु म।
गाई पालन गर्दा सबैभन्दा बढी कमाउन सकिने अर्को एउटा बेग्लै पाटोको बारेमा हामीलाई जानकारी दिँदै हुनुहुन्छ फार्मका मालिक।
पहिला त हामीले घाँस लगाउँछौँ, घाँसमा आफूलाई चाहिने यदि घाँसमा पनि प्रयोग गर्छौँ। त्यसपछि हामीले एक वर्षमा 100 टाली जति हामी एक टाली मल हामीले दिएर यहाँबाट उठाएर पठाएकोमा हामी 5000 लिन्छौँ र उहाँहरू आफै आएर मल उठाएर लानुहुन्छ भने 4000 लिन्छौँ। वर्षमा 100 टाली हामीले बिक्री गर्छौँ। पोहोर साल पनि 100 टाली हामी बिक्री गरेका हौँ र अहिले पनि 100 टाली जहाँसम्म लाग्छ। यो अहिले 2-4 महिनाको यता छ, अरू हाम्रो पश्चिम साइडतिर छ। अनुसार 10 मिटर टाढासम्म लगेर फाल्ने भन्ने कुराले हामी अलि टाढै ल्याएका छौँ, नजिक फ्याँकेका छैनौँ।
गाई पालन गर्दाखेरि के कस्ता घाँसहरू उहाँहरूले लगाउनु भएको छ र बाह्रै महिना घाँसको रोटेसन कसरी मिलाउनु भएको छ भनेर थप हामीलाई प्रश्न पार्दै हुनुहुन्छ।
सिजनल घाँस भन्ने छ। अब यो सिजनको लागि यो बर्सिम अनि जई अनि हामी अहिले मकै पनि लगाएको छौँ। र फेरि अब यसको पछि फेरि टिओस्यान्टी त्यो घाँस पनि लगाउँछौँ।
गाई फार्म गर्नको लागि घाँसको बाह्रै मास रोटेसन मिलाउनको लागि हामीलाई थोरै जमिनले हुँदैन, अलिकति धेरै जमिन नै लिजमा लिएर अथवा आफ्नै जमिनमा हामीले राम्रोसँग घाँसको रोटेसन मिलाउन सक्यौँ भने हामीले गाई पालनमा सफल हुन सक्छौँ भनेर यसको बारेमा केही प्रश्न पार्दै हुनुहुन्छ।
मैले यो गाई पालनको लागि 6 बिघा जमिन म आफूसँग छ र 2 बिघा जग्गा मैले लिजमा पनि लिएर 8 बिघा जमिनमा घाँस लाउने र फलफुल लाउने, घाँस लाउने र यो गाईलाई खेल्नेदेखि लिएर सबै यसैभित्र मैले गर्दैछु। र अहिले करिब मेरो घाँस चाहिँ यसमा 4 बिघामा पुरा टोटल घाँसै छ। अब फेरि 2 बिघामा फेरि अब यो टिओसेन्टी चरी घाँस भन्ने हामी लगाउन तयार हुँदैछौँ।
करिब 8 बिघा क्षेत्रफल ओगट्न सफल भएको यो गाई पालन हजुरहरूले यहाँ अझ अर्को अचम्मको कुरा त के मान्नुहुन्छ भने उहाँका 75वटै गाईलाई इन्सुरेन्स गरिएको छ र त्यति मात्र नभएर प्रत्येक गाईहरूको रेकर्ड राख्नको लागि ट्याग सिस्टम पनि उहाँले राख्नु भएको रहेछ, जसले गर्दा भइपरि आएको कन्डिसनमा गाई फार्म सुरक्षित रहने र अरू धेरै कुराहरूको बारेमा बताउँदै हुनुहुन्छ।
बाछीहरू गाईहरूको कानमा लाउने एउटा यो हामीलाई यो बाछी यही जन्मेको अथवा यसले हुर्केको अथवा यो माउको भनेर रेकर्डको लागि पनि हुन्छ। र अर्को कुरा चाहिँ यो इन्सुरेन्स कम्पनीमा इन्सुरेन्स गरेको पनि हो। यो कानमा लगाएको यो ट्यागहरू यो सबै गाईको यही।
करिब 7 वर्ष लामो साउथ कोरियामा गाई पालनको कामको अनुभव बटुलेर हालै नेपाल आउनुभएकी जयप्रकाश शर्माकी आफ्नै छोरी सरस्वती काफ्लेले पनि गाई पालन गर्दाखेरि आफू साह्रै नै खुसी भएको र यसबाट सबैको साथ पाएमा सफल पनि हुने बताउनु भयो।
साउथ कोरियामा थिएँ म, 7 वर्ष बसेँ। मेरो श्रीमान चाहिँ 15 वर्ष बस्नुभयो। हामीहरूले त्यहाँ पनि कृषिमा नै क्रान्ति गरेरै आएको हो। अब यहाँ पनि गर्ने एकदम उत्साहका साथ जागेका छौँ। अब हेरौँ कस्तो हुन्छ। यस्तै कामहरू सबैले साथ दिनुभयो भने चाहिँ नहुने छैन, हुन्छ, एकदमै राम्रो छ।
आफ्नो बुवा र श्रीमानको राम्रो साथ पाउनुभएको सरस्वती काफ्लेले गाई पालन गर्दा आफू स्वच्छ र खुसी र नेपालमा कृषि बाहेक अरू अप्सन नदेखेको र आउने दिनहरूमा यसलाई अझै आधुनिक तरिकाबाट अगाडि बढाउने भनेर आफ्ना केही भनाइहरू राख्दै हुनुहुन्छ।
नेपालमा देखेको एकदमै राम्रो भनेको एग्रिकल्चर नै छ है। अब हामी विदेशतिर गइयो, काम पनि यही नै गऱ्यौँ। यो गर्दाखेरि हामीहरूलाई धेरै आनन्द आउँछ। अरू कुरा त त्यस्तै आफ्नो स्वास्थ्य एकदम राम्रो हुन्छ, फाइदा हुन्छ, धेरै कुराहरू धेरै राम्रो छ। अब यस्तो कामहरू गरेपछि मान्छेहरू धेरै यो आफ्नो हुन्छ नि उत्साह बढ्छ, हेल्थको लागि धेरै राम्रो छ। यो सबैले गर्नुपर्ने काम हो। हामी विदेशमा धेरै दुःख गऱ्यौँ। अब विदेशको भन्दा यहीँ आफ्नो नेपालमा गरेर केही दुई चारजना मान्छे चिन्न सकिन्छ।
परम्परागत ढङ्गले भन्दा आधुनिक तरिकाबाट कुनै पनि फार्मिङ गर्दाखेरि आफूलाई धेरै राम्रो अनुभव रहेको र त्यति मात्र नभएर विदेशमा भन्दा आफ्नै देशमै केही थोरै धेरै पैसा कमाएर पनि आफू खुसी रहेको भनेर त्यहीँ काम गर्ने कामदार भन्नुहुन्छ।
जस्तो हाम्रो पहिलेको पुरानो सिस्टम र अहिलेको सिस्टममा धेरै फरक छ, धेरै अन्तर देखेँ मैले। र पहिलेको भन्दा यो आधुनिक तरिकाले गर्दा धेरै राम्रो हुँदो रहेछ। विदेश पनि म बसेँ, म 8 वर्ष जति बसेँ, तर विदेशभन्दा मलाई यहीँ नै रमाइलो लाग्यो।
लामो समयदेखि फार्ममा काम गर्दै आउँदाखेरि आफूले धेरै नयाँ कुराहरू सिकेको र गाई पालन सुरु गर्दाखेरि खानपिन, दाना पानीमा सबैभन्दा बढी ध्यान दिनुपर्छ भनेर त्यहीँ काम गर्ने एकजना कामदारले आफ्ना अनुभव सुनाउँदै हुनुहुन्छ।
सिक्ने कुरामा अब गाईलाई चाहिँ पानी कम भयो भनेपछि त्यसको दिशाबाट पत्ता लाग्छ। दिशा अब साह्रो भयो, डल्ला चाहिँ हग्यो भनेपछि त्यसलाई पानी कम भयो भन्ने हिसाब आउँछ। अनि पानी बढी नै भएछ भने अलिक पखाला लाग्ने हिसाब हुन्छ, त्यसलाई त्यो कम मात्रामा हाल्नु पऱ्यो भन्ने हिसाबले। अनि पानी कम छ भनेपछि बढी मात्रामा हाल्ने हिसाब।
यो सबभन्दा ध्यान भनेको ब्याउने बेला र अब कुनै अब ब्याउने बच्चा बच्ची पाउने छ भनेपछि त्यसको लागि एकदम ध्यान गरेर उसलाई कोसिस गर्ने। निद लागे पनि निद नलागे जस्तै गरेर पनि बिउतिनु पऱ्यो, हेर्नु पऱ्यो।
त्यहीँ कार्यरत अर्का कामदार भन्छन्, गाई पालनमा सबैभन्दा बढी ध्यान दिनुपर्ने त सरसफाइ हो भनेर।
किनकि मुख्य कारण त सरसफाइ हो। सरसफाइ भएन भने कीटाणुहरूले हामीलाई दुःख दिन्छ। अनि त्यो सरसफाइ राम्रोसित भएन, पानी दाना पानी राम्रोसित मिलेन भने यो पशु प्राणीहरूको नाश विनाश भएर जान सक्छ।
फार्म सञ्चालनमा ल्याउनुभन्दा अगाडि आफूले किनेको जग्गा टोटल्ली बगर भएको र आफूले फार्म सञ्चालन गरिसकेपछि अहिले चारैतिर रुखहरू लगाउनेदेखि लिएर आउने दिनहरूमा बाख्रा पालनको लागि पनि पूर्व तयारी गर्दैछु भनेर फार्मका मालिक भन्नुहुन्छ।
उजाड ठाउँ थियो, यहाँ गिटी बालुवा मात्रै खासै खेती पनि हुन्न कि जस्तो पनि थियो। त्यस कारणले हामीले यो उजाड ठाउँलाई पछि एउटा हरियाली पनि चाहिने, वातावरणको लागि पनि स्वच्छ हुने, अनि पछि गएर हामीले बाख्रा पनि केही पाल्नुपर्छ कि भन्ने हिसाबले पनि यो बिरुवाहरू मैले यता किनारबाट यहाँ लाउँदैछु। यो हामी अहिले उभिराखेको यो बाटो हो। यो बाटोको किनार किनारमा हरियाली पनि हुने, हामीलाई पनि वातावरणको चाहिँ एउटा स्वच्छ हावा पाइने, त्यस कारणले यो बिरुवाहरू पनि यसरी तलैसम्म लाउने योजना छ। अहिले यहाँ मैले यहाँ र त्यहाँसम्म लगाइसकेको छु। यहाँहरूले जति देख्नुभयो त्यही नै हो। अब यसलाई विस्तार गर्दै मैले तलैसम्म पुर्याउने योजना छ।
अन्त्यमा गाई पालन सम्बन्धी कुनै जिज्ञासा र कसैले गाई पालन सुरु गर्न खोजिराख्नु भएको छ भने म आफैलाई सम्पर्क गर्नुहोस् भनेर आफै केही कुराहरू भन्दै हुनुहुन्छ।
मोडर्न इन्टिग्रेटेड एग्रो फार्म प्रालीमा यहाँहरू जो पनि आउन इच्छुक हुनुहुन्छ अथवा कसैले जिज्ञासा राख्नुहुन्छ, कृषि सम्बन्धी चासो राख्नुहुन्छ, त्यसको बारेमा मैले जानेअनुसार अब सबैलाई मैले सहयोग अथवा सुझाव सल्लाह अब कसैले तपाईँ चाहनुभयो भने मेरो मोबाइल नम्बरबाट पनि लिन सक्नुहुन्छ र यही हाम्रो उसमा पनि हाम्रो यो बोर्डमा पनि छ, यही हेरेर पनि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। र यहाँहरू कोही आउन इच्छुक, हेर्न देख्न कृषि कसरी गर्नुपर्ने छ भन्ने त्यो एउटा जिज्ञासा लिएर अनुभव बटुल्न आउन चाहनुहुन्छ भने नि यहाँहरूको लागि सदादिन स्वागत छ। र हामीले गर्ने र जानेका कुराहरू कृषि सम्बन्धीका केही हामीले जानेका सबैमा हामी सेयर गर्छौँ। यहाँहरू पनि कृषिमा लाग्नुहोस् र देशलाई कृषि समृद्धि बनाऊ भन्ने एउटा अभियानसँग सब तपाईँ हामी नेपाली दाजुभाइ दिदीबहिनी सबै लागौँ। मेरो सबैमा यही अनुरोध छ। यहाँहरू मेरो फर्ममा जुनसुकै बेला जति बेला आउनुभयो भने मेरो नम्बर राख्नुहोला र नम्बरमा कल गरेर आउनुहोला। हामी यहाँलाई यही मेरो भनाइ छ।